पर्खाइमा रहनुभएका सम्पूर्ण विद्यार्थीहरूको लागि अत्यन्तै खुसीको खबर आएको छ र इपिएस शाखा ग्वार्कोले इपिएस जुन चाहिँ स्किल टेस्ट सम्बन्धी चाहिँ सूचना निकालेको छ र अब सबैजनाले आफ्नो तयारीलाई एकदमै तीव्र पारेर सबैजना बस्नुहोला भन्न चाहन्छु। र स्किल टेस्ट दिनेहरूको लागि एकदमै इपिएस शाखा ग्वार्कोले सूचना निकालेको छ। यहाँनिर के भनेको छ हेरौँ। म्यानुफ्याक्चरिङ क्षेत्रतर्फको दोस्रो चरण अथवा तेस्रो चरण थर्ड सिफ्टको कोरियन भाषा इपिएस टपिक 2023 को स्किल टेस्ट कम्पिटेन्सी टेस्ट सम्बन्धी सूचना, जुन चाहिँ यो 2023 भन्दाखेरि कन्फ्युजन नहुनु होला, यो चाहिँ 2023 मा फर्म खुलेको थियो, त्यही 23लाई राखेको हो। र यहाँनिर अरू केही पनि छैन। यो जुन यहाँनिर म तपाईँहरूलाई यो बुझाइदिन चाहेँ, यहाँनिर कहिले इक्जाम सुरु भएको यो केही पनि होइन। जुन चाहिँ यहाँनिर कहिले इक्जाम सुरु भएको थियो, 8औं महिना 16 गतेदेखि सुरु भएको इक्जाम अथवा नोभेम्बर 11 देखि सुरु भएको इक्जाम चाहिँ डिसेम्बर 17 मा सकिएको थियो र 3126 जना चाहिँ उत्तीर्ण हुनुभएको थियो। यसमा केही पनि छैन, त्यही पहिलाको पास भएका विद्यार्थीहरूको नामहरू अथवा इक्जाम कहिले भएको थियो त्यही कुरालाई दोस्राएको हो। र यहाँनिर अब हामीले चाहिँ हेर्नुपर्ने कुरा के छ भन्दाखेरि यहाँनिर रहेको छ, यहाँ बुझ्नुपर्ने कुरा, उत्तीर्ण हुन सफल हुनुभएका परीक्षार्थीहरूको स्किल टेस्ट अथवा कम्पिटेन्सी टेस्ट परीक्षा तालिका पछि सूचनामा प्रकाशित गरिनेछ भनेको छ है। तपाईँहरूको स्किल टेस्टको सूचना चाहिँ पछि सूचनामा के गर्नेछ, प्रकाशित गरिनेछ भनेर चाहिँ भनिरहेको छ। र यहाँनिर के भनेको छ भन्दाखेरि कोरियन भाषा परीक्षाको नतिजामा उत्तीर्ण हुनुभएका परीक्षार्थीहरूको skill test and competency test सम्बन्धी सूचना पछि प्रकाशित गरिनेछ। उक्त दोस्रो चरणको स्किल टेस्ट एन्ड कम्पिटेन्सी टेस्टको परीक्षामा उत्तीर्ण हुनुभएकोहरूको मात्र अन्तिम नामावली प्रकाशित गरिनेछ भनेर भनेको छ। र अब यहाँनिर हेर्नुपर्ने कुरा के छ भन्दाखेरि तल यहाँनिर रहेको छ। अब यहाँनिर हेरौँ के भनेको छ, यहाँबाट हामी बुझ्नेछौँ। एक नम्बरमा भनेको छ यहाँनिर कम्पिटेन्सी टेस्टको लागि भाषा परीक्षामा उत्तीर्ण भएका परीक्षार्थीहरूको तपसिलमा उल्लेखित थप योग्यता हासिल गरेको छ भने मात्र सोसँग सम्बन्धित डकुमेन्ट्स पेश गर्नुपर्ने मिति है, जुन चाहिँ 2081 माघ 3 भनेपछि भोलिदेखि है, माघ 3 देखि माघ 6 सन् जनवरी 16 भनेपछि जनवरी 16 भनेपछि भोलिदेखि 2025 16देखि जनवरी 19 सम्म बेलुकी 5 बजेसम्म आवेदकहरूले स्वयं कार्यालयमा उपस्थित भई वा कार्यालयको इमेलमा यहाँनिर भनेको छ EPS MANUSKILL है स्किल टेस्ट अनि त्यसै गरी @gmail.com मा यसै सूचनामा संलग्न फारम भरी कार्यालयमा पेश गर्नुपर्नेछ भनेको छ। तपाईँहरूको चाहिँ भोलिदेखि चाहिँ तपाईँहरूले यो कुरा गर्नुपर्नेछ र आफ्नो डकुमेन्टहरू सबै कुराहरू यहाँनिर जे जे भनेको छ त्यो कुराहरू या त तपाईँ काठमाडौँ चाहिँ उपस्थित हुनुपर्नेछ या त तपाईँहरू यो इमेलमा गएर तपाईँले चाहिँ यहाँनिर भनेको छ, यो के भनेको छ EPS MANUS भनेको छ मान्सु स्किल टेस्ट @gmail.com मा चाहिँ आफ्नो सूचनाहरू सबै आफ्नो डिटेल कुराहरू चाहिँ के गर्नुपर्नेछ, पेश गरेर तपाईँहरूले इमेल गर्न सक्नुहुनेछ। र त्यसै गरी यहाँनिर भनेको छ चाहिने डकुमेन्टहरू है, चाहिने डकुमेन्टहरू के के रहेको छ यहाँनिर हेरौँ। डकुमेन्ट भनेको छ जस्तो कि तपाईँहरूले document needed for the competency test है, कम्पिटेन्सी टेस्टमा चाहिँ तपाईँहरूको चाहिँ क्षमतावान जुन चाहिँ तपाईँहरूले आफ्नो दक्षताको टेस्ट दिँदै हुनुहुन्छ त्यसको लागि चाहिँ आवश्यक डकुमेन्टहरू भनेको छ। नम्बर 1 मा पासपोर्ट, तपाईँको राजधानी इपिएस टपिकको एडमिट कार्ड, तपाईँको चाहिँ प्रवेशपत्र है, पासपोर्ट र प्रवेशपत्र चाहियो। 2 नम्बरमा एप्लिकेसन फर्म कम्पिटेन्सी टेस्ट भनेको छ, एप्लिकेसन फर्म है, तपाईँले चाहिँ एप्लिकेसन फर्म चाहिँ के गर्नुपर्ने हुन्छ, तपाईँले लिएर साथै यसमा संलग्न हुनुपर्नेछ भनेको छ है त। अनि त्यसै गरी अर्को भनेको छ 3 नम्बरमा documentary evidence for the competency test original document tested भनेको छ। तपाईँले जुन एउटा प्रवेशपत्र लिएर जानुभएको थियो त्यो चाहिँ तपाईँले चाहिँ इक्जाम दिँदाखेरि समावेश गराएको डकुमेन्ट त्यो पनि तपाईँले पेश गर्नुपर्ने हुन्छ। र यसरी चाहिँ डकुमेन्टहरू सबै साथमा लिएर जानुभयो भने तपाईँले आफूसँग भएका सम्पूर्ण डकुमेन्टहरू लिएर गएर आफ्नो स्किल टेस्ट तपाईँहरूले समयमै दिनुहोला। र बाँकी अर्को सूचना आयो भने फेरि तपाईँहरूलाई म डिटेल रूपमा ल्याएर आउनेछु।